अन्तमा हजुरहरूलाई यो पनि हामी जानकारी गराउँदछौँ। यो हामीले माघ महिनामा नै सबै नीति नियमको बारेमा हामी यहाँ लिखितमा गरेको थियौँ र आज हजुरलाई विधिवत रूपमा म पढेरै वाचन गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। यहाँ लेखिएको छ, आजको मिति शनिबार स्थानीयवासी चाबहिल काठमाडौँ निवासमा केही घर परिवारहरूको बैठक बसेको छ। संविधान 2072को भाग 3 धारा 26 उपधारा 1(3 ले व्यवस्था गरेको हरेक जो कोहीलाई आफूले मान्दै आएको धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता प्रदान गरेको हुनाले र स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 11 ठ र दफा 102को 1 ले धार्मिक संस्थाहरू सम्बन्धित वडा एवं नगरपालिकामा संस्थागत गरी दर्ता गरेर मात्र सञ्चालन गर्नुपर्ने ऐन नियमलाई मध्यनजर गरी यस बैठकको धार्मिक संस्था चर्च खोल्ने प्रस्ताव र निर्णयहरू गरिएको छ। गलत सोचेर, गलत तल राखेर त्यस्तो सेवकाई अगाडि बढ्न सक्दैन, पूर्ण विराम हुन्छ। र हामीले एकअर्कालाई इज्जत गरेर, मान गरेर, सर्वश्रेष्ठ ठानेर यो सेवकाईलाई, प्रभुको राज्यलाई अगाडि फैलाइनु भने कसैले पनि हामीलाई रोक्न सक्दैन प्रभुको आशिषको लागि, प्रभुको कामको लागि, प्रभुको राज्य फैलाउनको लागि। म यति नै हजुरलाई भन्न चाहन्छु। जुन हामीले नेपालको कानुन अनुसार दर्ता गरेर विधिवत रूपमा नेपालको कानुनलाई सिरोपर गर्दै जुन आउँदो दिनहरूमा हामीले दर्ता गरेर र उहाँहरूको जति पनि कानुनी कुराहरू छ, त्यसलाई मान्दै, त्यसबाट हुने लाभहरू, सरकारबाट जुन प्राप्त हुन्छ लाभहरूलाई ग्रहण गर्दै जाने हामीले निर्णय गरेको छौँ। र यसमा हजुरहरू पनि हाम्रो प्रियजनहरू कोही इच्छुक हुनुहुन्छ भने, यो प्रति सकारात्मक सोच राख्नुहुन्छ भने, हामी यसमा जोडिएर काँधमा काँध मिलाएर एक भएर प्रभुको राज्यलाई फैलाउँदै आफ्नो सेवकाईलाई सुनिश्चित गर्दै हामी अगाडि बढ्न सक्छौँ। यसको लागि हजुरलाई हामी आह्वान पनि गर्छौँ। यसको लागि ढोका खुल्ला छ, न कि साँघुरो सोचाइ राखेर, त्यसले हामीलाई काहीँ पुर्याउँदैन, प्रभुको राज्य त्यसरी फैलिँदैन। म यो पनि हजुरलाई भन्न चाहन्छु। र सधैँ नै धर्मशास्त्रले जे हामीलाई निर्देशन गरेको छ, निर्दिष्ट गरेको छ, त्यो कुरालाई नै हामीले मान्नुपर्ने हुन्छ, अपनत्व ग्रहण गर्नुपर्ने हुन्छ, न कि मान्छेको डरले, मान्छेको भयले, मान्छेको दासत्वमा त्यस्तो धारणा विचार राखेर हामीले जीवनयापन नगरौँ, नसोचौँ। र हामीलाई थाहा छ, प्रभुको दिन हामीले सोचेभन्दा पनि धेरै नै नजिक नजिक हामीले यी आँखाले देखिरहेको छौँ, बाइबलले पुष्टि गरिरहेको छ। मैले यो कुरालाई पनि जोड्नै पर्ने हुन्छ, हजुरको अगाडि भन्नै पर्ने हुन्छ। जुन उद्देश्यले हामीले यो पवित्र सेवा सङ्गति अथवा मण्डली जुन खोल्न गइरहेको छौँ, खोल्न लागिरहेको छौँ, यस सम्बन्धमा हजुरको सकारात्मक प्रतिक्रिया छन् भने हृदयबाट नै दिन सक्नुहुन्छ।
र त्यस्तो सकारात्मक सोच, प्रतिक्रिया, सुझाव, सल्लाह, ज्ञान, बुद्धि, स्वर्गीय सबै सबै कुरालाई हामी हजुरको सहर्ष ग्रहण गर्नेछौँ। र काठमाडौँ चर्चको तर्फबाट पनि हामी यस्तै विचारहरू सम्प्रेषण गर्नेछौँ। यही नै पवित्र उद्देश्य हो, न कि हामीले शरीरको कुरालाई, कमजोरीलाई लिएर एकअर्कामा भनाभन गर्ने, नकारात्मक विचारहरू सम्प्रेषण गर्ने, त्यो सबै कुरा हामीलाई सुहाउँदैन प्रियहरू। त्यस कारणले हजुरले यो बुझ्नुहुन्छ, किनभने धर्मशास्त्रले हामीलाई पुरानो मानिसले, पुरानो स्वभावले जो ख्रिस्टमा मरेको छैन त्यस्तो मानिसले मात्रै यी कुराहरू प्रकट गरिरहन्छन्, भनिरहन्छन्। तर जो ख्रिस्टमा जन्मिएको हुन्छ, नयाँ सृष्टि पाएको हुन्छ, नयाँ स्वभाव उसमा ख्रिस्टको रहन्छ, त्यो मान्छेले जस्तै कठिनाइ आए पनि, परिस्थितिको सामना गर्नु परे तापनि, कसैले एकै थप्पड हाने तापनि, बेइज्जतै गरे तापनि हामीले येशू ख्रिस्टको मनलाई, जीवनीलाई झल्काउनु पर्छ, झल्काएको हुन्छ। र हामी यही आशा गर्दछौँ काठमाडौँ चर्चको तर्फबाट कसैले पनि नकारात्मक तथानम टीका टिप्पणी नगर्दिन हुन विनम्र विनम्र अनुरोध गर्दछौँ। स्वच्छ विचारले जुन हामीलाई निर्देशन भएको छ, वचनबाट हामीलाई जुन प्रेरणा मिलेको छ, हामीले दर्शन पाएका छौँ, त्यो अभिभारालाई हामी कुनै पनि बाधा विघ्न जस्तै नै कठिनाइ आइपरे तापनि पावलले भने झैँ त्यो मुकुटको लागि हामीले लडी नै रहने, अगाडि बढी नै रहने प्रण गरेको छौँ। र हजुरहरू पछि भाइ सम्झी, दाई सम्झी तपाईँहरू जोडिन सक्नुहुन्छ यो काठमाडौँ चर्चमा। महिमा होस्। प्रभुलाई हृदयदेखि नै धन्यवाद हामी दिन्छौँ नै, दिनै पर्छ। र यो योजना जुन हाम्रो थियो, धेरै अगाडिदेखि नै थियो, हामीले सरसल्लाह गरिरहेको थियौँ। तर आज अब यसरी हाम्रो आदरणीय दाई लुकाम सरबाट यो सबै राम्रैसँग सम्पन्न भयो।
आमेन। हालेलुया। आमेन, आमेन, आमेन।
अब यहाँ हाम्रो प्रिय भाइ, प्रिय बहिनी आइदिनु भयो। अब हामीले धन्यवाद दिनै पर्छ। र जुन अब हाम्रो के भनौँ, इच्छा भनौँ, योजना भनौँ, हामी उहाँकै हौँ र जीवन रहेसम्म उहाँकै बारेमा हामी सोच्छौँ र सेवा पनि गर्छौँ।
धन्यवाद।
र जुन हामीलाई उहाँले मार्गदर्शन अथवा जीवनको मार्ग देखाउनु भएको छ, सिकाउनु भएको छ, हिब्रू 10:19 अनुसार उहाँले जुन मार्ग हामीलाई तयारी गरिदिनु भएको छ, विजयको मार्ग, जीवनको मार्ग भनेको छ।
हालेलुया। ओ लर्ड,
र मत्ती 7:21-13 त हामीलाई थाहै छ, त्यो मार्ग असजिलो छ, साँघुरो छ पनि भनेको छ। र अरू मार्ग त अब धेरै फराकिलो छ भनेको छ। त्यहाँ हिँड्ने मान्छेहरू चाहिँ धेरै हुन्छन्, तर साँघुरो मार्गमा हिँड्ने मान्छे चाहिँ धेरै कम हुन्छन्, तर त्यसको अनन्त छ भनेको छ, होइन?
थोरै, थोरै, थोरै।
र फराकिलो मार्गको चाहिँ अन्त छ भनेको छ।
हालेलुया।
र आज हामीलाई त्यो मार्ग हाम्रो प्रभु यीशु मसीहले खोलिदिनु भएको छ। विजय नै विजय छ, सिर्फ हामी त सहभागी मात्रै भएको छौँ, होइन? अब रोमी 8:37 अनुसार हामी हजुरले पढेकै छौँ, विजयभन्दा पनि हामी त माथि छौँ, होइन? यीशु मसीहले नै भन्नुभएको छ मत्ती 16:33 ढाडस गर, मैले संसारलाई जितिसकेको छु, होइन भनेर। त्यस कारणले यही विजयको पथमा हामी अगाडि बढिरहेको छौँ।
र आज छुट्टै यो एउटा प्रभुको दर्शन भनौँ, म दर्शन भन्न रुचाउँछु। हामीले जुन जीवन पाएको छौँ त्यो जीवनमा हामीले बाइबलबाट सिकेको सेवकाई योग्य मान्छेहरूले मात्रै गर्नेछन्, पुरा गर्छन् भनेर लेखिएको छ। धेरै थिए विश्वासीहरू, चेलाहरू पनि धेरै थिए, तर जब उनीहरूको मोड आयो जिन्दगीमा तब उनीहरू आफ्नो बदले भनौँ, बाटो बदले, सोचाइ बदले, त्यसरी पनि हामी पाउँछौँ। र यीशु मसीहकै सेवकाईमा पनि आखिरमा यो मेरो शरीर हो तिमीहरूले खानुपर्छ, यो मेरो रगत हो तिमीहरूले पिउनुपर्छ भन्दाखेरि ती लागि परेका चेलाहरू केही समय उनीहरू लागि परेका थिए यूहन्ना 6:66 मा। तब उनीहरू लाखापाखा लागे अथवा यीशुलाई छोडेर गए संसारतिर। तर हामीलाई जुन प्रभुले समाउनु भएको छ अथवा चुनिएकोलाई चाहिँ बोलाउनु भएको छ भनेको छ। बोलाएको धेरै हुन्छ तर चुनिएको चाहिँ बहुतै कम हुन्छ भनेर मत्ती 22:14 मा हामीले त्यहाँनिर राजाको भोजमा पाउँछौँ त्यस्तो वचनहरू।
Hallelujah, Yes. Many are called, few are chosen. Yes, right.
त्यस कारणले हामी बोलाएका मध्येमा होइनौँ, तर चुनिएको मध्येमा चाहिँ अहिले हाम्रो आदरणीय दाइले पनि पढिदिनु भयो, रोमी 8 हामीले पढिहाल्यौँ 29देखि है। हामी चुनिएका थियौँ र नै उहाँले हामीलाई के भन्नु चिन्नु भएको थियो भनेर अझै त्यहाँ लेखेको छ।
नियुक्त गरे,
हामीले राम्रोसँग पढ्यौँ भने र चिनिएको र चुन्नु भएकोले नै हामीलाई बोलाउनु भयो र यहाँ काममा नियुक्त गर्नुभयो।
नियुक्त गरे, नियुक्त।
चेलाहरू पनि त्यही नै थिए। चेलाहरू अघि पनि मैले भने, हजुर हामीलाई थाहा छ, धेरै नै थिए बोलाएकाहरू अथवा विश्वासीहरू भनौँ न। अब खाना पाउनको लागि, चमत्कारको लागि धेरै आएको थिए उनीहरू, होइन। तर वास्तवमै लुका के अरे यूहन्ना 12:26 अनुसार चाहिँ को योग्यको छौ तिमीहरू मेरो पछाडि लाग्ने, मेरो सेवा गर्ने, मेरो पछाडि लाग्ने भन्दाखेरि चाहिँ बहुतै कम थिए, किनकि तिनीहरू योग्यका थिए र योग्य मान्छे नै अथवा असली चेलाले नै गुरुको अथवा के भनौँ आफ्नो गुरुकै भनौँ बिँडा थाम्छ अथवा गुरुले जे भन्छन् त्यही मान्छ, होइन।
हालेलुया।
र लुका मेरो विचारमा 6:46 यदि तिमीहरू मलाई गुरु गुरु भन्छौ अनि मैले भनेको वचन अथवा आज्ञा चाहिँ तिमीहरूले मान्दैनौ भने फेरि के को तिमीहरू चेला? त्यहाँ विश्वासी भन्नुभएको छैन। विश्वासी त धेरै छन् यहाँनिर, संसार विश्वासले पनि चलेको छ। मेरो परिवार, अब आफ्नो परिवार हेर्नु, हामी यसो विचार गर्दाखेरि बडे बडे मान्छेले पनि त्यही विश्लेषण गर्छन्, भन्छन्, होइन। विश्वासले नै यो संसार चलेको छ। तर यो विश्वास भनेको चाहिँ यसले चाहिँ यसमा चाहिँ प्रकाश छ, यसमा चाहिँ आश के भनौँ, स्वर्गको के भनौँ, अब स्वर्गको कुराहरू छ भनौँ। यो विश्वास जिउँदो विश्वास हो। हिब्रू 11 हामीले पढेकै छौँ। यो विश्वासमा चाहिँ एउटा आशा छ। आशाले चाहिँ हामीलाई निश्चय छ भनेर चाहिँ हामीलाई अगाडि बढाउँछ। अनि अब्राहम पनि त्यही विश्वासमा उनी अगाडि बढिरहे र उनले आखिरमा सबै सबै कुरा पाए, नपाएको कुरो केही पनि छैन, होइन। त्यही अब्राहम जुन व्यवस्था थिएन, उनी विश्वासी भएर लागिरहे, प्रतिज्ञाहरू सबै पाए। आज त्यसैको सन्तान भनेर गलाती 3:18 भन्छ। जो कोही विश्वासमा आज छन् उनीहरू अब्राहमका सन्तान हुन् भनेर भन्छ, होइन।
Hallelujah, hallelujah,
त्यस कारणले हामीले जुन सुरुवात गऱ्यौँ, धेरै हामीले वचन पनि पायौँ, यो हामीले आशा गरेका थिएनौँ। प्रभुले आफ्नो जनलाई, आफ्नो भेडाहरूलाई उचित भोजन खिलाउनुहुन्छ, तृप्त गर्नुहुन्छ। प्रभु हाम्रो महान गोठालो हुनुहुन्छ, हिब्रू 13:28 अनुसार। र हाम्रो जलन बाबुले पनि धेरै राम्रो सम्बोधन गरिदिनु भयो, प्रार्थनामा उठाइदिनु भयो, आशिष मागिदिनु भयो, पुकारा गरिदिनु भयो।
hallelujah, hallelujah, hallelujah. धन्यवाद, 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 धन्यवाद।
उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन्छौँ। बाबुलाई पनि आउँदो दिनमा हामी जरुर जोडिएर पुरस्कार थाप्ने हामी दौडमा सहभागी हुनेछौँ।
Yes.
एकै भएर भजन सङ्ग्रह 133 अनुसार आफ्नो प्रियजनहरू, आफ्नो भक्तजनहरू, आफ्नो दाजुभाइहरू, समाज कसरी भनौँ न मिलेर जुलेर अगाडि बढेको मतलब राम्रो देखिन्छ, उनीहरूमा प्रगति हुन्छ। त्यसरी नै बाइबलमा पनि अहिले पनि हामीले पढ्यौँ कि तिमीहरूमा एकै मन होस्, ख्रिस्टको मन होस् भन्ने कुरा। यस्तै वचनले हामीलाई प्रेरणा दिन्छ, अगाडि बढ्नलाई मद्दत गर्छ र हामीलाई यसरी ख्रिस्टमा एकत्रित हुन, एक मनको हुन हामीलाई प्रेरणा दिन्छ भनौँ।
Hallelujah, hallelujah, हालेलुया।
यो सत्य हो।
धन्यवाद।
योभन्दा सत्य पावलले लेखेका छन्, कहीँ कतै छैन।
हालेलुया।
त्यस कारणले म धन्यवाद दिन्छु मलाई यो दुई शब्द बोल्ने सुवर्ण अवसर प्रदान गर्नुभएकोमा। सबैलाई धेरै धेरै धन्यवाद। आउँदो दिनमा हामी प्रार्थनामा निरन्तर लागिरहनेछौँ।
हालेलुया।
हामीले प्रार्थना गर्नैपर्छ। विश्वासीको एउटा ठुलो के भनौँ, निवेदन भनौँ, अन्तर्वृत्ति भनौँ, माग भनौँ, जे भनौँ, त्यसमा हामी लागिरह्यौँ भने लागिरह्यौँ भने हामीलाई जरुर सफलता मिल्छ।
अडिग भएर जानुपर्छ।
प्रभु चुप लाएर बस्नुहुन्न। अब बाइबलमा उदाहरणै छ लुका 18मा, त्यो आइमाईले पाउनुपर्ने अधिकार थियो, तर त्यहाँ अधिकार प्रदान गर्ने एउटा अफिसर चाहिँ प्रभुलाई नटेर्ने भनौँ, नमान्ने मानिस भनेर हामी त्यहाँ देख्दछौँ लुका 18मा। तर ती आइमाई खुरुन्दार लगिरही, आफ्नो मागलाई प्रस्तुत गरिरही अथवा बिन्ती गरिरही, तब त्यहाँ लेखिएको छ त्यो मान्छेलाई साह्रै नै भयो भनेर चाहिँ, यसले त साह्रै नै गरी भनेर त्यो उचित माग थियो। त्यसमा उसले उसलाई भनौँ न उसको हक अधिकार प्रदान गर्छ। त्यसै नै हामीले पनि यो माग अथवा हाम्रो मण्डलीको लागि, उत्थानको लागि अथवा प्रगतिको लागि, आशिषको लागि, सबै आत्माहरू बचाउनको लागि याकूब 5:19 म बार बार कोट गर्छु, म भन्छु, हाम्रो उद्देश्य नै त्यही हो। चेलाहरूले पनि त्यही नै उद्देश्य त्यसरी नै पुरा गरे, त्यसरी नै समय बिताए, त्यसरी नै सेवकाई पुरा गरे। भलै उनीहरूमा धेरै कठिनाइ आयो। अब दोस्रो कोरिन्थी 11मा हामीले पढ्यौँ भने पावलको त्यहाँ बिलौना पनि छ। यस्तो यस्तो कठिनाइ मैले भोगेँ, 39 कर्रा खाएँ, त्यहाँभित्र त्यो मध्येमा विश्वासी भाइहरू भनाउँदा पनि थिए मलाई दुःख दिने रे भनेर पनि त्यहाँ उनले लेखेका छन् है। त्यस कारणले यो बाधा विघ्न आउँदै नै गर्छ प्रियहरू। यीशु मसीहले पनि त्यही नै गरे, चेलाहरूले पनि त्यही नै झेले। र आखिरमा प्रकाश 3:10 अनुसार तिमीहरू 12 महिना कष्ट हुन्छ, तर अन्तसम्म एकमुठी सास रहेसम्म, संसारमा रहेसम्म तिमीहरू विश्वासी भइरह्यो भने फेरि तिमीहरूले पाउने मुकुट तिमीहरूले अवश्य पाउनेछौ भन्ने।
Hallelujah, hallelujah, hallelujah.
हामी त्यसैको मतलब दौडमा छौँ, त्यसैलाई निशाना बनाएर अगाडि बढिरहेको छौँ। यो हामी सबैको लक्ष्य हो, सोचाइ पनि यही हो, हामीले बाइबलबाट सिकेको पनि यही हो, आत्माले सिकाउनु भएको पनि यही नै हो। अरू कुनै मतलब संसार प्राप्तिको लागि त्यो त प्रभुले दिइरहनु भएको छ, सबैलाई पाइरहेछन्, घाम जुन पाएको जस्तै होइन। र हामीले पनि त्यो पाएकै छौँ, तर हाम्रो त्यो मेन लक्ष्य होइन जीवनको। भलै उनीहरूको अब आफ्नो आफ्नो हुन्छ लक्ष्य संसारको होइन, बुर्ज खलिफा बनाउने, अर्को त्योभन्दा टप बनाउने, अझै त्योभन्दा उच्चमा जाने, अब चन्द्रमामा गयो, अब मङ्गल ग्रहमा जाने, अब उनीहरूको हुँदैछ त्यो सबै है। तर हाम्रो चाहिँ माथि एफिसी 3को, के अरे कलस्सी 3को 3 अध्यायमा हामीले पढ्यौँ भने हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ भन्छ।
हालेलुया,
हामी चाहिँ स्वर्गको नागरिक हो भन्छ है। बडो गजबै लाग्छ हामीलाई त त्यो पढ्दाखेरि। हामीलाई के भन्नु, अब धेरै साहस आउँछ, धेरै नै मुटु ढकढक गरेर आउँछ होइन। ठिकै छ, फेरि पनि म आखिरमा यो दुई शब्द यहीँ टुङ्गाउँछु। धेरै धेरै धन्यवाद सबैलाई। जय मसीह।
Hallelujah, hallelujah.
सब साँच्चै नै प्रभु, माथि स्वर्ग तल पृथ्वीमा तपाईँ एकमात्र सत्य अनि जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ कृपामा प्रभु आजको दिन तपाईँले सृष्टि गर्नुभयो र आज यसरी प्रभु तपाईँ हाम्रो माझमा उपस्थित रहेर आजको सङ्गतिमा हाम्रो साथमा रहनुभयो प्रभु, तपाईँलाई धन्यवाद छ।
Hallelujah, hallelujah.
प्रभु, तपाईँको उपस्थितिमा हामी तपाईँको वचनहरूबाट सुन्यौँ, भजन कोरसहरू गायौँ प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँको महिमाको निम्ति जो तपाईँले हामीलाई छानेर चुनेर बोलाएर यसरी चाहिँ डोराउनु भयो, ल्याउनु भयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। र आजको यो कार्यक्रममा प्रभु तपाईँले जसरी हामीलाई जम्मा गर्नुभयो, आउने दिनहरूमा पनि यस कार्यक्रमलाई तपाईँले अगाडि बढाउनु।
Hallelujah, hallelujah, hallelujah.
मुक्तिको निम्ति, तपाईँले चुनेका जनहरूको निम्ति तपाईँले प्रत्येक दिन प्रभु आफ्नो एउटा नयाँ आशा र नयाँ कृपा तपाईँले चाहिँ पठाउनु भएको छ प्रभु।
Hallelujah, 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 hallelujah.
दिनदिनै अगाडि बढ्दैछौँ र आज फेरि पनि एउटा नयाँ अध्याय सुरुवात भएको छ प्रभु।
Hallelujah, काठमाडौँमा।
प्रभु मेरा परमेश्वर, फेरि पनि यो हाम्रो सोच, यो विचार, तपाईँको विचार, तपाईँको सोच भएको होस्, तपाईँको सेवाको निम्ति।
हालेलुया। Yes, yes, hallelujah.
एकत्रित गर्दै लानुहोस् प्रभु, आत्मामा एकता, विश्वासमा एकता, सङ्गतिमा एकता गर्दै प्रभु तपाईँमा अगाडि बढाउनुहोस्।
Yes, Lord, hallelujah, hallelujah.
तपाईँका छोराछोरीहरूमा चाहिँ अनेकता हुँदैन प्रभु, एकता हुन्छ। र जो चाहिँ वचनमा एकता हुन्छ, विश्वासमा एकता हुन्छ, यदि अनेकता हुन्छ भने त प्रभु उनीहरूमा चाहिँ यहीँदेखि नै भाँडभैलो हुन्छ भने त स्वर्गको राज्यमा कसरी अटाउन सक्छन् र? तर तपाईँको जति पनि
Hallelujah, hallelujah, hallelujah. Praise the Lord.
उनीहरू प्रत्येक अलग अलग ठाउँमा रहे तापनि, अलग अलग देशमा रहे तापनि, अलग अलग भाषा बोले तापनि, अलग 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 सङ्गतिमा रहे तापनि प्रभु, विश्वासमा एकता हुन्छ, अनि वचनमा एकता हुन्छ, आत्मामा एकता हुन्छ, किनकि तपाईँ एउटै परमेश्वर हुनुहुन्छ र वचनमा भनिअनुसार एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्माको साथमा प्रभु तपाईँले आफ्नो छोराछोरीहरूलाई तयार गर्दै हुनुहुन्छ।
Hallelujah, hallelujah. Hallelujah.
यो सन्देश लिएर आफ्नो दासलाई प्रभु तपाईँले पठाउनु भयो। फेरि पनि हाम्रो हृदयमा तपाईँले आज झकझकाउनु भएको छ। तपाईँको विश्वासमा, तपाईँको वचनमा अडिग रहेर हामी एक भएर चाहिँ अगाडि बढ्नको निम्ति हामी तयार हुन सकौँ र तपाईँको अनुग्रहमा अझै पनि हामी अगाडि बढ्न सकौँ भन्ने निम्ति प्रार्थना गर्दछु। र यसरी चाहिँ यहाँ सुरु भएको आजको सङ्गतिलाई निरन्तर प्रभु तपाईँको आगमनसम्म तपाईँले स्थिर राख्नुहोस् र तपाईँको जनहरू थप्दै प्रभु तपाईँको महिमाको निम्ति अचम्मको काम गर्दै अगाडि बढाउनु हुनेछ भन्ने कुरोमा विश्वाससहित यो बिन्ती प्रार्थना चढाउँदछु प्रभु।
Hallelujah, hallelujah, hallelujah.
धन्यवाद छ प्रभु सम्पूर्ण कार्यक्रमको निम्ति, आजको सङ्गतिको निम्ति धन्यवाद दिँदै अब बाँकी सम्पूर्ण तपाईँको योजना तपाईँको इच्छा अनुसार अगाडि बढाउनुहोस् भन्दै माग्छु आशिष प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा।
Hallelujah. आमेन, आमेन। ताली बजाऊ। हालेलुया, हालेलुया। आज मिति मार्च महिनाको 7 तारिक शुभ दिनमा बसन्त कोलोनी यो नेपाल तार सेक्सनको काठमाडौँ क्षेत्रमा यस्तो काठमाडौँ चर्च सोसाइटी भन्ने एउटा प्रचलित एउटा चाहिँ के रहेछ भने अब सोसाइटीको सुरुवातको दिन हो आज। आजदेखि सुरु भयो। प्लान मात्रै थियो, योजना मात्रै थियो, सोचाइ मात्रै थियो, अब के हुन्छ, कहिलेदेखि सुरु हुन्छ भन्ने। तर आज त्यसैको दिन पुरा भएर अहिले चिफ गेस्ट, यो चिफ गेस्टलाई के भन्छ नेपालीमा, मुख्य प्रमुख अतिथिको हातबाट चाहिँ अहिले छल्काउन लागिरहेको छ। सबैले ताली बजाई परमेश्वरलाई धन्यवाद गरिदिनुहोस् है। ल ल, ताली बजाऊ, ताली बजाऊ, ताली बजाउँदै, ताली बजाउँदै। हालेलुया, हालेलुया, धन्यवाद।
प्रभुको महिमा होस्।
ल अब सबैले बुझ्नुभयो होला नि।
तिनीहरू किन्न जाँदा दुलहा आइपुगे।
दुला, यहाँ भन, म पढाउँ। ओ, फेरि, फेरि, फेरि।
तिनीहरू किन्न जाँदा
तिनीहरू किन्न जाँदा दुलहा आइपुग्यो र तयार हुनेहरू उनीहरू
दुलहा आइपुगे र तयार हुनेहरू उनीहरू सरी तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो।
तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। ढ्वाम। त्यहाँ अब के गर्ने? ढोका नै बन्द भइसकेपछि परमेश्वरले बन्द गरेको ढोका कसैले खोल्न सक्दैन, परमेश्वरले खोलेको ढोका कसैले बन्द गर्नु पनि सक्दैन। त तयारी थियो तिनीहरू त। यो कन्या हो, यो वाइज भर्जिन ग्रुप हो, यो एकदम वाइज भर्जिन भन्छ। नेपालीमा के भन्छ वाइज भर्जिन? बुद्धिमती कन्याहरू हो तिनीहरू, एकदम दृढताका साथ। हामी यही त हो नि, हामी को हो त नि? हामी wise virgin. We are preparing now, putting on the wedding garment of the word of God. बस बिहाको वचनको पोसाक लाउँदैछ हामी, श्रृङ्गार पटार गर्दैछ। We are preparing. Preparing भनेको adjusting our life to the word of God. मेरो जीवन चाहिँ वचनमा सच्याउने, पुरै सचाए पो म जानु पाउने हो, सचाएको त छैन, कतै जाने। तयारी गर्नु भनेको काम अलग अलग गरेर, के के गरेर, के के गरेर, पैसा लगानी गरेर यो तयारी भएको हुँदैन। तयारी भने म माथि जाने तयारी भनेको वचनको पोसाक लाउने हो। वचनको पोसाक पुरै लाउनु पऱ्यो नि त नि। Keep each and every word of God, denying, not denying one word in the Bible. बाइबलमा भएको कुनै पनि एक शब्द पनि इन्कार नगरिकन एक एक वचनलाई पुरा गर्नु पर्यो। I must become the word of God first. पहिलो म चाहिँ वचन हुन आउनुपर्छ। I must be living epistle. यही त सिकाएको थियो अपोस्टल पावलले, पाउल प्रेरितले, तिमीहरू जिउँदो चर्मपुत्र हुनुपर्छ, पत्र हुनुपर्छ भनेको जीवित Bible. You must become a living Bible. जीवित बाइबल भएर जाऊ, तिमी बाइबल हो न, बाइबल आउँदैछ, बाइबल लिन आउँदैछ, वचनको दुलहा आउँदैछ, वचनको दुलही उठाएर लाँदैछ माथि, त्यसको भित्र मात्रै छैन। क्रिड, डोगमा, ट्रेडिसन, परम्परा, चाटफाट बनाएर चाहिँ यो सन्ता क्राउलाई लामो दारी पालेर उडेर हुन्छ? गर्नु परेन, वचनलाई पुरा गर्नु परेन। यही कुरा त भनेको छ। त्यसैले ल एफिसीको 4:5, एफिसीको 4:5, धेरै छैन, यो खण्ड हो, अन्तिम खण्ड हो। एफिसीको शर्त पर्ने, एफिसीको 4 अध्याय 5 पद।
एउटै प्रभु,
एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्माको सूत्रमा तिमीहरू बानिनुपर्छ।
एउटै विश्वास, र एउटै बप्तिस्मा,
One Lord, one faith, one baptism. यो महत्त्वपूर्ण कुरा हो। सेन्टेन्स सानो छ, उसको व्याख्या त लामो छ फेरि। जिजस वेप्ट भनेको दुई शब्द छ एउटा। लाजरसको चिहानमा उसलाई उठाउन जाँदाखेरि, येशूले बोलाउन जाँदाखेरिमा जब येशू रोएको थियो, उसको कहानी बताउँदाखेरि त कति लामो हुन्छ, कति किलोमिटर लामो हुन्छ नि। किन रोएको उसलाई, उसको ब्याकग्राउन्ड हुनु परेन। अनि यसै कथाहरू बनाउँदै जानु पऱ्यो क्या, त्यस्तै हो। त्यसले गर्दा one Lord, one faith, one baptism भनेको के हो? यसैले मेरो के काम लाग्छ, यहीँबाट के लाभदायक हुन्छ मेरो, यो के हो भन्ने मनन गर्नु पऱ्यो। यसैमा मेडिटेसन गर्नु पऱ्यो लामो। What is our God doing now? आजको समयमा दिनमा हाम्रो परमेश्वर पिता केमा बिजी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? What is he doing now? What is he doing? सुतिरहेछ कि केही काम नगरिकन के गरिरहेछ? It's a big question. What is our God doing now? Many people don't know. धेरैजना मान्छेले त्यो बुझ्नु पनि बुझ्दैन। यो हाम्रो प्रभुले आज के काम गरिरहनु भएको छ, केमा बिजी हुनुभएको छ उहाँ भन्ने। यो चाहिँ यस्तै हो। Our God is doing a great work on the earth today. Now अहिले चाहिँ एकदम ठुलो महान काम गरिरहनु भएको छ। महान काम हाम्रो परमेश्वर पिता आज यो धरतीमाथि ठुलो काम गरिरहनु भएको छ। कस्तो काम? He is very very busy today. आजको दिनमा उहाँ चाहिँ अति जोरदार बिजी हुनुभएको छ, भनेको धेरै बिजी क्या। He is bringing all his children on the earth. संसारभरिमा फैलिएका उहाँको छोराछोरीहरू, उहाँको प्रियजनहरू, उहाँको व्यक्तिहरू, जनहरू चाहिँ अनुयायीहरू सबै चाहिँ के भने ब्रिङ्गिङ इन्टु वान, एकमा चाहिँ खप्पा एक ल्याएको छ, एकतामा ल्याएको छ। के को एकतामा? आत्माको एकता। यी ठुलो चिज हो। हामीमा एकताको नभएको कारणले गर्दाखेरि कति भएको छ। हाम्रै चाहिँ एक परमेश्वर मान्ने, अब सेम आफ्नो पाप अधर्म पश्चाताप गरेर यीशुको नाम बप्तिस्मा लिने जनहरू उद्धार मुक्ति पाएको भित्र हानाहान काटाकाट छ। किनभने अहिले परमेश्वरले माथि ऊ आउनु र उठाइ लाग्नु समय आएको हुँदाखेरि सबै यो अमानता, यो असमानताहरू हटाउनु पर्यो। हटाएन भने कसरी हुन्छ? सब बराबर बनाइदिनु पऱ्यो नि त। उठाउने जति त पृथ्वीको धरतीमाथि कतिजना उठाउने हो? अमेरिकाबाट कति उठाउने हो, रसियाबाट कति उठाउने हो, युरोपबाट कति उठाउने हो, इन्डियाबाट कति, नेपालबाट कति, चाइनाबाट कति, कोरियाबाट, जापानबाट, फिलिपिन्सबाट कति, थाइल्यान्ड, लाओस, कम्बोडिया, अफ्रिका, इन्डोनेसियादेखि गएर हो के भन्छ अस्ट्रेलिया, न्युजिल्यान्डसम्मकोमा फैलिएको उहाँको जनहरू। एउटै चर्चको मण्डली, एउटै विश्वासका, एउटै आत्मा पिएका, एउटै अन्डरस्ट्यान्डिङका, एउटै रेभलेसनका, एउटैहरू चाहिँ सब एकतामा ल्याएको छ उसले। Uniting us. Our God is uniting us today into one, into the unity in the spirit. आत्माको एकतामा हामीले सूत्रमा बाँध्दैछ। त्यो मात्रै होइन, त्यो सेकेन्डमा के रहेछ? Unity in spirit, unity in faith, विश्वासको एकता। फेथ भनेको विश्वास हो। हामीले कसरी विश्वास गर्छ? अरूको मेम्बर छ अमेरिकामा, त्यो पनि त्यसै विश्वास गर्छ। जापानमा छ एउटाले त्यसले गर्छ। हामी नाम चिन्दैनौँ, हामी टाढा टाढा बसेका छौँ। तर मण्डली चाहिँ एउटै हो, एउटै मण्डलीको सदस्य हो। यो मण्डलीको हेडक्वार्टर हुँदैन, ऊ स्वर्गमा हो, स्वर्गमा हेडक्वार्टर। अनि चाहिँ हामी चाहिँ उहाँको जन, हाम्रै डाइरेक्टरको यीशु, यीशु हेड हो। He is the head, his church is his body. हामी चाहिँ member, his member has many body, many members. हामी पर्टिकुलर मेम्बरहरूले जम्मा गरेर बनाएको हो। एकै सेम, एउटा इन्डियामा छ अरे, एउटा बर्मामा छ अरे, एउटा चाइनामा छ अरे, मङ्गोलियामा छ अरे, कहिले फरक हुँदैन, सेम। किनभने God is bringing us into the unity in the spirit, unity in faith, unity in teaching, unity in practice, विधि विधान पालनको एकता, शिक्षाको एकता, कामको एकता, सोच विचारको एकता, सबै समानता बनाएपछि केही फरक चाहिँ परेन है। उठाउने जन जति कति हो, त्यहाँपछि सुट आँखाको झिमिकमा चाहिँ उसले चाहिँ उठाएर लान्छ। पहिलो ऊ आउँछ, यीशु आउँदाखेरि तीन चिज लिएर आउँछ उहाँले, तीन चिज लिएर आउँछ। मान्छेले पनि थाहै छैन के चिज र के को लागि, प्रश्न त यही हो। उहाँ तीन चिज लिएर आउँछ। He will descend from heaven with a shout and with the voice of the archangel Michael and with the trump of God. Trump of God is he himself, his word. He is coming down with three things. Then the dead in Christ will be resurrected from their grave. They will be risen from their grave. तिनीहरूको चिहानबाट तिनीहरू बौरी उठ्छ, मरेकाहरूलाई, उद्धार मुक्ति पाएर मरेकाहरूलाई। अनि परमेश्वरको जनहरू, परमेश्वरको जनहरू, परमेश्वरको छोराछोरीहरू मरिसकेको छ, सुतिसकेको छ, तिनीहरूले बिउजिनेछ, उठाउनेछ। रिजरेक्सन बडीको शरीर कपडा पोसाक लाएर रिजरेक्सनको बडी पोसाक हुन्छ नि एउटा, यो यस्तै होइन, यो माटोले बनाएको शरीर होइन त्यो, यो त 16 एलिमेन्टले बनाएको, आइरन, क्याल्सियम, पोटासियम के केहरूले बनाएको, हाइड्रोजन, नाइट्रोजन, त्यो होइन। They will receive a body, glorified body. Then in the twinkling of eye, जीवित भएर तयारी भइरहेको हामी पनि आँखाको झिमिकमा चाहिँ हामी एकैचोटि उठाएर माथि लगिन्छ। त्यहाँ प्याराडाइजमा रहन्छ फर 7 इयर्स। यो अमेरिकाको गुन्डाहरूले भन्छन् त्यो होइन होइन, 3.5 इयर मात्रै हो, अनि फर्केर आउँछ अरे। No, will be 3 7 full year, 3.5 year first and 3.5 year second. Tribulation is divided into two part. ट्रिबुलेसनको दुई भाग हुन्छ, पहिलो भाग र दोस्रो भाग। त्यसले गर्दा हामीले बुझ्नुपर्ने कुरा हो, सहीमा प्रचार विश्वास गर्नु परेन, केलाएर पढ्नु परेन, हो कि होइन, हो भनेर आज आमेन आमेन भनेर जान्नु भएन नि त। सही कुरा कति समय रहने हो, हामी गएपछि यो प्याराडाइजमा प्रभु यीशुसँग साथमा 7 वर्ष रहन्छ। त्यसपछि हामी ओर्ली आउँछ तल। त्यो लाएपछि अनि यो फुलिस भर्जिनहरू जुन मारेको थियो, एन्टिका क्रिस्चियनले मारेको थियो, तिनीहरू जी उठ्छ। त्यसपछि चाहिँ फेरि तिनीहरू 144,000 ज्युजहरूले पनि उद्धार मुक्ति पाएर चाहिँ यहुदीहरूले मारेको, त्यहाँ मारेको जी उठ्छ। त्यसपछि चाहिँ हामी सँगै चाहिँ मिलेनियम किङडममा प्रवेश गर्ने हो, जाने हो। मिलेनियम 1000 इयर्सको लागि पृथ्वी धरतीमाथि तिनीहरू ओर्ली आउँछ, हामी चाहिँ येशूसँग ओर्ली आउँछ, दुलहा र दुलही ओर्ली आउँछ, ओर्ली तल आउँछ। त्यसले हामीले बुझ्नुपर्ने के भने first coming, second coming and third coming, पहिलो आगमन, दोस्रो आगमन र तेस्रो आगमन। तेस्रो आगमन is more important than other coming. त्यहाँबाट हामी जाने हो। त्यहाँ गइसकेपछि हामी कस्तो हुन्छ, मिलेनियम किङडमको परिभाषा कस्तो हुन्छ, त्यहाँबाट कसरी चाहिँ सिद्धिने बेलामा के हुन्छ, अनि व्हाइट थ्रोन जजमेन्ट कसरी हुन्छ, सेतो सिंहासनको। त्यसपछि हामी अनन्तकालमा प्रवेश हुन्छ, जान्छ, सबै कुरा हराउँछ त्यहाँबाट। त्यहाँ पुगिसकेपछि फादर पनि रहेन, मादर पनि रहेन, बोयफ्रेन्ड पनि रहेन, गर्लफ्रेन्ड पनि रहेन, वाइफ पनि रहेन, छोरा पनि रहेन, छोरी पनि रहेन, आन्टी अङ्कल पनि रहेन, हजुरबा हजुरआमा पनि रहेन, सब कोही रहेन नि त। Only God and his people will be there in heaven. No nothing, no जेठा दाई, नो नथिङ। त्यहाँ दाई only God and his people will be remain there in heaven. हामी बुझ्नु, क्लियर देख्नु पऱ्यो नि त नि, यो कुरा हो। त्यसैले गर्दा उहाँले हामीलाई ल्याउनु भएको रहेछ, परमेश्वरले हामी जम्मा गर्दैछ। युनिटी इन the spirit, आत्माको एकता, विश्वासको एकता, शिक्षाको एकता, त्यसपछि चाहिँ ऊको एकता, विधि विधान पालनको एकता, one Lord, one faith, one baptismमा चाहिँ सूत्रमा बाँधेर राख्छ हामीले। And he is bringing all spirit and then Lord, one Lord, one faith, one baptismको सूत्रमा बाँधेपछि माथि उठाइ लान्छ हामीले। त्यही हो। नम्बर 2, ल कोरिन्थियन, पहिलो कोरिन्थियन 1 कोरिन्थियन 1:10, 1 कोरिन्थियनको 1:10।
1 कोरिन्थी पनि, कोरिन्थीको 1 अध्याय पनि 10 पद, First Corinthians chapter 1 verse 10 के भन्नेछ?
अब भाइ हो, अब भाइ हो, हाम्रो प्रभु येशू ख्रीष्टको
अब भाइ हो, हाम्रो प्रभु यीशु ख्रिस्टको नाउँमा म तिमीहरूलाई
नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै
आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हौ
एक अर्कासँग सहमत हो र तिमीहरूको माझमा
र तिमीहरूको माझमा कोही फुट नहोस्, वाद विवाद नहोस्,
केही फुट नहोस्, तर तिमीहरू एकै मन
तर तिमीहरू एकै मनका, हेर्दै एउटै विचारका हौ।
र एकै विचारका हो।
सिधै त्यही हो। ए हेर्नु त, अस्ति मैले हिजो अस्ति पनि मैले पढेको थियो कि के भने यो उद्धार मुक्तिको वचन बोकेर हिँड्ने जानेको मानिसहरूको खुट्टा कति राम्रो भने मैले पढिरहेको थिएँ। म चाहिँ एक्ज्याक्टली म गरिरहेको पनि, त्यसले गर्दा म खुसी भएर त पढेर क्या, ओ it is so beautiful, खुट्टा पनि सुन्दर, अति राम्रो राम्रो कुरा त भनेको छैन, खुट्टा पो सुन्दर रे। किनभने उद्धार मुक्तिको वचन बोकेर हिँड्नेछ क्या। त्यसले प्रचारकले हेर्नु मनमा पोलिरहेछ प्रकाश भाइको, म चाहिँ यही उद्धार मुक्तिको वचन बोकेर म हिँड्नुपर्छ। नेपालको कुना कप्चासम्म, पहाड तराई कहाँ कहाँसम्म चाहिँ हामी चाहिँ एक हामी चाहिँ जानुपर्छ, सुन्नुपर्छ, तिनीहरूसँग सङ्गति नै गर्नुभयो भने वचन कसरी त तिनीहरूले पाउँछ। मनमा सुर्ता भइरहेछ कि उहाँको बर्निङ जलन, मान्छे जलन यही छ, उज्यालिरहेछ प्रकाशको, हेर्नु यही त छ, हेर्नु पनि लाँदैन, सेम त्यति नम्बर होला नि। अनि बाङ्गो तिङ्गो हेर्नुको लागि गोदाइ खान्छ छत्तौ। As many as I love I rebuke and chasten. जो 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 जति जति मैले म प्रेम गर्दछु, जसलाई म प्रेम गर्छु म त्यसलाई हप्काउँछु र तारेर दिन्छु, बक्सिङ दिन्छु, जान्छ त्यो। त्यसैले गर्दा हामीले धेरै मनमा चिन्ता भर फिक्रीको भरपेट गर्ने होइन, किनभने परमेश्वरले यति जोरदारको साथ नेपालमा उहाँको चुनेको जनहरू अहिले चाहिँ खोजखाज गरेर चाहिँ एकै सूत्रमा बाँध्दैछ। त्यहाँबाट चाहिँ उहाँले उठाउनलाई जान्दैछ, उहाँ तयारी गर्दैछ नि। He is so busy preparing his people for his coming. उहाँ आउनुको निम्ति उहाँको प्रियजन कहाँ थियो? ओ मकानपुरमा यस्तो नामको मान्छे थियो एउटा, मैले उहाँको फाइल खोलेँ हेर्दाखेरि ए नवलपरासी जिल्लामा यही थियो, धादिङमा यही थियो, पोखराको कास्कीमा यति थियो, ललितपुरमा यस्तै थियो, काठमाडौँमा यति थियो, यो यो नामको मान्छे थियो। र म हेलो निकाल कसलाई लाउँछ नि, सबै कुरा छ क्या। त्यो अर्को अध्यायमा गरौँला। आज चाहिँ यही हो कि हामी चाहिँ एक भएर एकै one unity, God is gathering us into one हो। आत्माको एकता, विश्वासको एकता, शिक्षाको एकता, विधि पालनको एकता, one Lord one faith one baptismको सूत्रमा बाँधेर हामी माथि उठाइ लगिने हो। परमेश्वरलाई धन्यवाद, हालेलुया। हेर कति सुन्दर हो, दाजुभाइहरू हरेक सबै मिलेर एक ठाउँमा बस्ने अरे। How beautiful it is, the brethren dwell together. दाजुभाइ दिदीबहिनीहरू एकै ठाउँमा मिलेर बसेको, सबै मेलमिलाप भएको, भाइचाराको प्रेमको भावनाले भरपुर भएको देख्दाखेरि परमेश्वरले भनेको how beautiful it is, so beautiful. हामी सुन्नुपर्छ नि त, परमेश्वरको आँखामा जो ब्युटिफुल छ त्यो हामी रोज्नुपर्छ। हामीले त्यो घृणित छ हामी छोड्नुपर्छ त्यसलाई। परमेश्वरको आँखामा घृणित छ भने गरेको, जो घृणित छ त्यही गरेछ, त्यही गरेछ, त्यही गरेछ, त्यो चाहिँ हुन्छ र। जहाँ परमेश्वरको आँखामा धन्यको छ, ग्लोरियस छ, महिमापूर्ण छ, असल छ, अनुग्रह छ, त्यही पो हामी जानुपर्छ नि। त्यसैले गर्दा हामी जानु पर्यो भनेको छ। त्यो भने कुरा भने यो दुलही मण्डलीमा प्रवेश गरेपछि एक अर्कोलाई प्रेम गर्दै रहेछ, परमेश्वरको इच्छा पुरा गर्दो रहेछ, एक अर्कोले रेस्पेक्ट गरेको, रेस्पेक्ट भने के हो?
आदर।
आदर गरे, एकलाई आदर गरेको, एकलाई प्रेम गरेको, अनि चाहिँ भाइचाराको अनि चाहिँ भएको हुँदाखेरिमा तिनीहरूले परमेश्वरको इच्छा पुरा गर्दो रहेछ। God wants us to see his children live together in harmony. एकदम मिलन मिलाप भएर एकलाई प्रेम गरेर भक्ति गरेर जानुपर्ने हो नि। कहाँ गयो, कता गयो हानाहान, कता काट, कहाँ गयो मुर्की, कता गयो चाहिँ औँलो, कहाँ लाउने हो, कहाँ लाउनु जाने हो? यस्तो चिज हुँदैन दुलही मण्डलीमा। जसले गर्छ त्यो बाहिरमा छ भनेको हो। I am outside the body of Christ भनेको हो। I am outside the bride church, दुलही मण्डलीको बाहिर छु भनेको हो नि। जसले गरे भने हामी गर्दै गर्दैनौँ। म लुकराम थापाले गर्छ त्यस्तो, किनभने म दुलही मण्डलीमै छु। त्यसले गर्दा सबैलाई शत्रुलाई पनि प्रेम गर, भुकाएको नङ्गो देख्यो भने खुवाउन जानु, पियाउन जानु, नङ्गो छ भने केही लाउनु पाएन, खप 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 जाडो भयो भने अब नि कपडा उडाउन जानु, गर्नु परेन। आफ्नो शत्रुलाई प्रेम गर्नु, आफ्नो छिमेकीलाई प्रेम गर्नु भनेर सिकाएको बाइबलले। अनि मैले घृणा गर्दै हेट गर्दै जाने भयो, त्यो हुँदैन त्यो। ल तेस्रो लास्ट, यहाँ उहाँले अघिबाटै नियुक्त गर्नुभएको थियो, तिनीहरूलाई उहाँले बोलाउनु भयो परमेश्वरले।
अघिबाटै नियुक्त गर्नुभयो, तिनीहरूलाई उहाँले बोलाउनु भयो। र जस जसलाई उहाँले बोलाउनु भयो
र जस जसले उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धार्मिक पनि ठहराउनु भयो।
तिनीहरूलाई उहाँले धार्मिक पनि ठहराउनु भयो। र जस जसलाई धार्मिक ठहराउनु भयो तिनीहरूलाई
र जस जसलाई धार्मिक ठहराउनु भयो तिनीहरूलाई
उहाँले महिमित पनि पार्नुभयो।
उहाँले महिमित पनि पार्नुभयो। हालेलुया, हालेलुया, हालेलुया। हेर्नु त, यो त उहाँको अभिप्राय अनुसार हो नि त, अब इच्छा अनुसारको हो। संसारको उत्पत्ति हुनु अगाडि उहाँले हामीलाई चुन्नुभयो, हामीलाई नियुक्त गर्नुभयो, जीवनको पुस्तकमा नाम लेखिदिनु भयो। यो 20औँ शताब्दी 21औँ ठाउँमा काठमाडौँमा यो क्षेत्रमा एउटा प्रकाश तामाङ नामको मान्छे हुनेछ, उसले मेरो सेवा गर्नेछ भनेर पहिलो जान्नुभएको थियो। उहाँले अनुहारै देख्नुभएको थियो, कपडा लगाएको पनि देखेको थियो कसो लगाएछ भने। रुकराम थापाको अनुहार देख्नुभएको थियो। अरू समयमा आएर बोलाउनु भयो, बोलाउनु भयो, हामीले वचनअनुसार हिँड्न सिकाउनु भयो, उहाँले शक्ति दिनुभयो, नभए कहाँ हुन्थ्यो? He is the one preparing us to go for his coming. उहाँ आउनुको लागि चाहिँ हामीलाई चाहिँ उहाँले हामीलाई तयार गर्नुभएको छ। कारण मले के तयार गर्नु सक्छ र म जानुलाई स्वर्गमा? उहाँले नै नियुक्त गर्नुभएको थियो, चिन्नुभएको थियो, चिन्नु नियुक्त गर्नुभयो, नियुक्त गर्ने बोलायो, बोलायोलाई धार्मिक तुलायो, धार्मिक तुलाएकोलाई महिमा तुलायो, महिमित तुलायो र जित तुलायो। महिमीको अर्थ हो जित, माथि उठाउनुको निम्ति। त्यस्तो धेरै कुराहरू छन्, त्यसको लम्बाइ त कति छ कति छ, तर भने हाम्रो समय छैन। The Branham into the ministry, त्यो चाहिँ विलियम ब्रान्हमलाई मिनिस्ट्रीमा राखेको, उसलाई एउटा मिनिस्ट्रीमा राख्यो नि। परमेश्वरले राखेन भने त त्यो घुसेको मात्रै हुन्छ। त्यो त घुसेर सेवा गरेको, तम्सेर सेवा गरेको, आफैले चाहिँ एपोइन्टेड गरेर पास्टर गरेको, सेवा गरेको त ग्रहण हुँदैन नि त परमेश्वरमा। जतिको ठुलो नै होस्, कतिको राम्रो नै होस्, कति सफलता होस्, कति चर्च स्थापना भएकै होस्, कतिजनाले बप्तिस्मा दिएको होस्, दर्ता हुँदैन त्यो, रिकग्नाइज हुँदैन परमेश्वरमा, ग्रहण योग्य हुँदै हुँदैन। त्यो कुरा पनि छ नि। हाम्रो नेपालमा प्रभु यीशुको दुलही मण्डलीको सुरुवात कसरी भएको थियो, कुन ठाउँमा पहिलो, कसरी र कसले ल्यायो, कसले परिश्रम गरेको थियो, तिनीहरू अघि बढ्नेहरूको सन्ताहरू को को थियो भन्ने कुरा अलिकति बताइदिनु भनेर भनेको हुँदा मैले यही कुरा ल्याएको हुँ। मेरो घोडा मिल्दैन, हामी बस्नुपर्छ म फेरि। अनि पछि चाहिँ अहिले यो चर्च हिस्ट्रीको बारेमा चाहिँ म कुन चर्च हिस्ट्री, क्याथोलिक चर्च हिस्ट्रीको बारेमा होइन, प्रोटेस्टेन्ट चर्चको हिस्ट्रीको होइन, नेपाल ब्राइड चर्च हिस्ट्रीको बारेमा अलिकति म व्याख्या गर्न चाहन्छु, भन्न चाहन्छु। पोखरामा सबभन्दा पहिलो प्रोटेस्टेन्टको चर्च स्थापना भए, त्यसको नाम हो रामघाट चर्च, अझै पनि छ पोखरामा। त्यो सबभन्दा पहिलो प्रोटेस्टेन्टको चर्च हो, क्याथोलिक होइन, प्रोटेस्टेन्टको चर्च हो। एन्ड त्यसपछि गर्दै गर्दै आएर 1990 त हामीले ठुलो भइसक्यो, काम गरिसक्यो। 1990 साल आयो, यो त हिजो अस्तिको कुरा हो। Democracy was restored. फेरि डेमोक्रेसी भनेको के भन्छ नेपालीमा, प्रजातन्त्र आयो।
त्यहाँपछि Christianity was allowed to flourish in Nepal. तुरुन्तै धर्म किन भयो, स्वतन्त्र भयो, रिलिजियस फ्रिडम भयो। त्यहाँबाट चाहिँ जल्दी जल्दी तुरुन्त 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 प्रचार गरी ठाउँ गाउँ ठाउँमा अब एभान्जलिस्टहरू गए, प्रचार गरे, बप्तिस्मा दिए, चर्च बनाए। गर्दा गर्दामा धेरै फलिफाप हुँदै गयो क्रिस्चियनको। यो 1990बाट आएको हो। त्यहाँ अगाडिमा त आउट थियो, सबै लुकी लुकी गरेको थियो। हामी पनि त पुलिसले खोज्दै खोज्दै थियो, लुकी लुकी प्रभुको प्रचार गरेको थियो गाउँ गाउँमा। हाम्रो साथीहरू त जेलमा पनि थियो। त्यसपछि the condition Christianity today, आजको दिनसम्ममा के हुन आयो भन्दाखेरि आजको स्थितिमा चाहिँ Christianity is the fifth most practice religion in Nepal. त्यही कारण सिट मतलब छैन तिनीहरूको त। नयाँ जन्म भएछ, नयाँ जन्म भएछ, are you born again? Yes, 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 I am born again, I am born again. के भन्छ क्रिट्सले बनाएको बनाएको सिद्धान्त अनि चाहिँ यो परम्परा अनि चाहिँ त्यो अब चल्ती चलन मण्डलीको सिद्धान्त थियोलोजीले जन्म पाउँछ र? Can a man be born again by theology? Can man be born by algebra, geometry, arithmetic, mathematic? चाहियो नि त उसको वचन चाहियो नि त, वचन, पवित्र वचन यो बिउ हो। वचन भनेको नै बिउ हो। Incorruptible seed of the word of भन्छ, अविनाशी जीवनको बिउ, वचनको बिउ परेर मात्र जन्म नयाँ जन्म हुन्छ मानिसको। त्योहरू भए। Our Lord Jesus Christ, हाम्रो प्रभु यीशु ख्रिस्टको मण्डलीको बाहिरमा पनि अरू धेरै मण्डलीहरू छन्, तिनीहरू पनि पुकारा गर्छ। बाइबलले भन्दछ, whosoever call on the name of the Lord shall be saved. जसले प्रभु यीशुको नाममा पुकारा गर्छ, परमेश्वरको नाममा पुकारा गर्छ, तिनीहरूले उद्धार पाइन्छ, मुक्ति पाइन्छ। पहिलो मङ्गोलियामा प्रचार गर्दाखेरि दुईटा पास्टरले मलाई भनेको, एउटाको नाम त सम्झिरहेको छ, उसरल, उसको नाम उसरल थियो। ब्रदर लुक, तपाईँले यति लामो तान्नै पर्दैन क्या, ए नयाँ जन्ममा प्रभु यीशुको नाम बप्तिस्मा लफडाहरू कुरा चाहिँ यो हाम्रो देशमा तिमीले गर्नु हुँदैन। Whosoever call on the name of the shall be saved. जसले परमेश्वरको नाम पुकारा गरेछ त उद्धार पाउने, मुक्ति पाउने लेखेको छ बाइबलमा। हामी सबै बोलाएकै छ नि, सबै हामीले पछि लागेको छ, उहाँको वचन पुजिरहेको छ, उहाँलाई सेवा गरिरहेछौँ। योभन्दा के चाहियो? बप्तिस्माको के दरकार पर्यो? अनि नयाँ नियम नयाँ जन्मको कुरा किन पर्यो? यीशुसँग किन मर्नु पर्यो? यीशुसँग किन गाड्नु पर्यो? यीशुसँग किन बौरी उठ्नु पर्यो भन्ने कुराहरू भएर मलाई गाली गर्थ्यो दुई ठाउँमा, मैले सम्झिरहेको छु। यसरी हो। त्यसैले गर्दा there are many churches outside the church of the Lord Jesus Christ. प्रभु यीशुको मण्डली भनेको उहाँको शरीर and the body of Christ बाहिर पनि अरू धेरै मण्डलीहरू धेरै छन्। नाम अलग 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 नामका, अलग अलग सिद्धान्तका, अलग अलग प्रचारका, अलग अलग फेदका, विचारधाराका, प्र्याक्टिसका, पालन, creed, dogma, tradition, pagan festival, Santa Claus flying in the sky with long beard, ठुलो लामो बियर्ड, लामो दारी पालेर सान्ता क्लाउज मिठाईको बोरा बोकेर आकाशमा उड्दैछ। एक ठाउँमा बाइबलमा लेखेको छ, एकजना कुनै व्यक्तिले 100 आज्ञालाई मा 99 पालन गर्नुभएको छ अरे। 99 भने के भन्छ? 99 भने के हो? 100मा 99 आज्ञालाई पुरा गरेको त एउटा चाहिँ लात फालेको उसले, ए त्यस्तो पनि यत्रो त गरिसक्यो, म त स्वर्ग जाने त लायक अस्ति भइसक्यो नि, क्वालिफाइड I'm already भने हेतुले चाहिँ एउटा चाहिँ उसले चाहिँ लात गर्दैछ, उसले रद्द गर्दैछ। भनेपछि भन्छ, यदि तिमीले मेरो आज्ञा 100मा 100लाई पुरा गरेनौ भने तिमीले एउटा पनि आज्ञा पालन गरेको छैन भनेर कन्सिडर गर्ने त। You will be considered that you have not kept even one commandment given to you from the Bible. लेखेको कुरैको एप्लाई हुँदैन त्यहाँ, यही कुरा भनेको छ। त्यस कारणले हामीले सोच्नुपर्छ नि, अब मैले पनि कुन ठाउँमा बिराइरहेछ, किन वचन त ऐना हो, अनुहार ऐना हेरेपछि त मेरो नाकबाट कि रुम निक्लिरहेछ कि के के हेर कालो भएछ कि के भएछ कि भनी हेर्नु परेन। मेरो चरित्र हेर्ने बाइबल त ऐना हो, यो ऐना त एक किसिमको हो। मेरो चरित्र हेर्ने लुकराम थापा चाहिँ कसरी छ भने हेर्ने, ए लुकराम थापा यस्तो पो वचनको विपरीतमा यहाँ लेखेको अनुसार तिमीले पुरै गर्दैन अनि गाली गर्नु पऱ्यो नि त। लेखेको पनि छ एक ठाउँमा लुकामा मत्ती उतामा के छ भने, if anybody wants to follow me, यदि कोही मानिसले मेरो पछि आउन चाहन्छ भने, let him take up his cross, let him deny himself and take up his cross and follow me daily. यदि कोही मान्छेले मेरो पछि आउन चाहन्छ भने त्यसैले के गर्नु पर्यो अरे? आफूले आफूलाई गाली गरोस्, पहिलो आफूलाई डिनाइ गरोस्, रिजेक्ट गरोस्। तिमी यस्तो गरेको भनेर पहिलोले चाहिँ आफूलाई चाहिँ ख्यापके ख्याप गरौँ पहिलो आफूले। त्यसपछि के रहेछ अरे? Take up your cross daily and follow me. प्रतिदिन तिम्रो क्रुस उठाएर चाहिँ मेरो पछि लागु। त्यतिकै मनमा I follow you Lord भनेर हुँदैन क्या, वचन पुरा गर्नुपर्छ। There are many programs outside the program of God. धेरै परमेश्वरको प्रोग्रामको बाहिर पनि अरू धेरै प्रोग्रामहरू छन्। यहाँ क्याथोलिकले बनाएको प्रोग्राम, ब्याप्टिस्टले बनाएका, प्रेसबिटरले बनाएका, यो सेभेन्थ एडभान्टिस्टले बनाएको प्रोग्राम, मोर्मोनले बनाएको प्रोग्राम, एलसदाईले बनाएको प्रोग्राम, जोभा विटनेसले बनाएको प्रोग्राम, ए प्रोग्राम नै प्रोग्राम, प्रोग्राम नै programme. These programs are outside the program of God, not connected with the divine plan of salvation. परमेश्वरको प्रोग्रामको सम्बन्धै छैन, नातै छैन। गरेछ गरेछ गरेछ, तर केही हुँदैन त्यहाँ, किनभने गरिरहेको। But God cannot accept these programs, cannot. And these beautiful programs are not connected with the divine plan of salvation. Like in Matthew, हामीले मत्तीमा पढ्यो भने पढि पनि हालौँ त, मत्ती पढाउनु भाइ, मत्ती 7 को धेरै जसो मैले प्रचार गरेको अंश हो एउटा। विदेशमा मैले कसरी प्रचार गर्थ्यो भने अब तिमी हेर्न सकिन्छ। Matthew chapter 7:21 to 23, म हो म हो भन्नेहरू बोलाउँछ क्या, हे प्रभु हे प्रभु म तिम्रो हो भनेर।
पनि
21 to 23 पढ्नु, 7 को 7 को सधैँ पढिया ठाउँ त।
मलाई प्रभु प्रभु भन्ने
मलाई प्रभु प्रभु भन्ने
सबै स्वर्गको राज्यमा
सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्।
प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने
स्वर्गमा हुनुहुने
मेरो पिताको इच्छा पालन गर्ने
मेरो पिताको इच्छा पालन गर्ने, मेरो वचन पालन गर्ने मानिस मात्र
मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा
त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा आगमवाणी बोलेनौ, तपाईँको नाउँमा भूतहरू धपाएनौ, र तपाईँको नाउँमा
अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र?
अनेक शक्तिशाली काम गरेनौ र? सिधो छैन, सिधै छैन।
22, 23।
23, यस।
अनि म तिनीहरूलाई
अनि म तिनीहरूलाई सफासँग भनेछु, क्लियरली क्लियरली, मैले तिमीहरूलाई कहिले चिनेको छैन।
सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो,
ए अधर्म काम गर्ने भनेको अधर्म के वचन विपरीत काम गर्ने हो, अरू हो, मोरबाट दूर होइजाऊ।
मबाट दूर हो।
सिधै त्यही हो। त्यसैले गर्दा भन्छ मत्तीको 4:4 लेखेको छ, Man shall not live by bread alone, but by every word which is come out from the mouth of God. के भन्नु नेपालीमा? भोजनले मात्र मानिस बाँच्दैन र परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले मानिस बाँच्दछ। प्रत्येक खोज्नु परेन। मत्तीको 24:24।
किनकि
किनकि झुट्टा ख्रिस्टहरू
झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू
र झुट्टा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके सुन्नेकाहरू पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्य कामहरू देखाउनेछन्।
खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका
के को लागि? के उद्देश्यको लागि भन्दाखेरि परमेश्वरको छोराछोरीहरूलाई, परमेश्वरको सन्तहरू, परमेश्वरको पछि लागेको अनुयायीहरू, परमेश्वरको छोराछोरीहरू, परमेश्वरको सेन्ट सन्तहरू चाहिँ नाश गर्नुको निम्ति, जलन पाउलाई नाश गर्नुको लागि, योगेन्द्र दोङलाई चाहिँ नाश गर्नुको निम्ति, लुकराम थापालाई नाश गर्नु निम्ति गरिरहेको तिनीहरू। हेर्नुहोस्, किनभने तिनीहरू पनि गरिरहेको छ नि। ओहो, हजार, thousand thousand people are following them. आश्चर्य आश्चर्य काम गर्दैछ भने मरेको मान्छेलाई पनि यीशुको नाममा जीवित होइजाऊ भने जीवित भएको छ। एउटा खुट्टा लामो भएको र सोतो भएको पनि प्रभु यीशुको बराबर होइजाऊ भने बराबर भएको छ। यस्तो यस्तो कामहरू गरेको छ, चङ्गाइको काम गरेको छ, क्याम्पेन गरेको छ, अन्य भाषा बोलेको छ, त्यहाँबाट त ओ gifts of the Holy Spirit operate गरेको छ। तिनीहरूले पाएकै छ नि, 9 gifts of the Holy Spirit fully receive, they receive, you know. परमेश्वर दयालु हो, उहाँको पानी रेन थिसनमा पनि पर्छ, गहुँमा पनि पर्छ। उहाँको न्यानो घामको किरण यो सच्चा मानिसहरू त्यो धार्मिक जनमाथि पनि पर्छ, खराब मान्छेको राक्षसहरूको माथि पनि पर्छ। परमेश्वरले यसरी उहाँको यति 9 gifts of the Holy Spirit operate गर्न दिन्छ, अन्य भाषा बोल्न दिन्छ। तिनीहरूलाई पाएकै छ, पाएकै छ, गरेकै छ, गरेकै छ, गरेकै छ। र सब परमेश्वर प्रभु येशूको दुलही मण्डलीको बाहिरमा, उहाँको शरीरको बाहिरमा गरेको हो। गरिरहेको पनि संसार हो नि त यो। हामीले चिन्नु पर्यो, बुझ्नु पर्यो। त्यही भएर त्यसले त तिनीहरू निक्ली आइजाऊ भनेर बोलाएको परमेश्वरले पनि। त्यो हामी त्यहीमा नजाऊ, लामो जान्छ। त्यसले we must be inside the program of God. We must do what God is doing now. हामी परमेश्वरले गरिरहेको कामको हामीले गर्नुपर्छ। परमेश्वरले चाहेको काम हामीले गरिरहनुपर्छ। उहाँको प्रोग्रामको अन्तर्गत हामी हुनुपर्छ। हामी पनि काम गर्दा पनि उहाँ सँगसँगै नै गर्नुपर्छ। उहाँले गरिरहेकोमा हामी भाग लिनुपर्छ, हामी पनि गर्नुपर्छ। I must walk with him. त्यसरी इनोकले पनि त दिन प्रतिदिन प्रभु येशूको परमेश्वर साथ साथमा हिँड्थ्यो। Walk with God, enter into the body of Christ, bride church of the Lord Jesus Christ, which is going in the rapture very soon. अनि माथि टाढै नै उठाइ लगिने प्रभु येशूको दुलही मण्डलीको भित्रमा हामी प्रवेश गर्नुपर्छ। प्रवेश गरेर मात्र हामी उठाइ जान्छ, अरू बाहिरबाट जान्दैन नि त। हामी चाहिँ कहाँ कहाँ थुन ठाउँमा विदेशमा जानु पऱ्यो भने हामी त्रिभुवन एयरपोर्ट, काठमाडौँको एयरपोर्टमा चाहिँ जानुपर्छ, किनभने त्यहाँबाट उड्छ हाम्रो फ्लाइटको। अब ऱ्याप्चरमा जानु चाह्यो भने कहाँ जानु पऱ्यो? ऱ्याप्चर पोर्टमा जानु पऱ्यो। ओ दुलही मण्डली, दुलही मण्डली उठाएर माथि लान्छ, त्यो त्यही जानु परेन। I must become a member of the bride church of the Lord Jesus Christ. प्रभु येशूको दुलही मण्डलीको एउटा सदस्यमा बन्नु पऱ्यो। कसरी बन्ने? ढोका दिएको छ नि, this is the way for you to enter in. यो प्रवेश गर्ने ढोका यही हो, यसैमा अपनाएर जाऊ भित्र भनेर दिएको छ नि। त्यसले अब
अन्तमा हजुरहरूलाई यो पनि हामी जानकारी गराउँदछौँ। यो हामीले माघ महिनामा नै सबै नीति नियमको बारेमा हामी यहाँ लिखितमा गरेको थियौँ र आज हजुरलाई विधिवत रूपमा म पढेरै वाचन गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। यहाँ लेखिएको छ, आजको मिति शनिबार स्थानीयवासी चाबहिल काठमाडौँ निवासमा केही घर परिवारहरूको बैठक बसेको छ। संविधान 2072 को भाग 3 धारा 26 उपधारा 1 3 ले व्यवस्था गरेको हरेक जो कोहीलाई आफूले मान्दै आएको धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता प्रदान गरेको हुनाले र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 ठ र दफा 102 को 1 ले धार्मिक संस्थाहरू सम्बन्धित वडा एवं नगरपालिकामा संस्थागत गरी दर्ता गरेर मात्र सञ्चालन गर्नुपर्ने ऐन नियमलाई मध्यनजर गरी यस बैठकको धार्मिक संस्था चर्च खोल्ने प्रस्ताव र निर्णयहरू गरिएको छ। गलत सोचेर, गलत तल राखेर